हजुरहरू सम्पूर्णलाई डिए टेक्निकल च्यानलमा स्वागत छ। मेरो नाम धनेश्वर आचार्य हो। आजको मेरो विषयवस्तु रहेको छ हाम्रै मोबाइलको सेटिङमा रहने एसेसिबिलिटीको बारेमा। अब हामी मोबाइल स्क्रिनतिर लागौँ। मोबाइल स्क्रिनतिर लाग्नुभन्दा पहिला यो च्यानललाई सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गरिदिनु होला। ल, अब हामी मोबाइल स्क्रिनतिर लागौँ।
मैले मेरो मोबाइल हातमा लिएर मेरो मोबाइलमा भएको सेटिङतर्फ लागेँ। हजुरहरूले पनि हजुरहरूको मोबाइल हातमा लिएर हजुरहरूको मोबाइलमा भएको सेटिङतर्फ लाग्नुहोस्। सेटिङमा गएर सेटिङलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि अलिकति मोबाइलको तलपट्टि आउनुहोस्। तलपट्टि हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ एडिसनल सेटिङ, यसलाई क्लिक गर्नुहोस्। एडिसनल सेटिङलाई क्लिक गरिसकेपछि हजुरहरूले यहाँ देख्न सक्नुहुनेछ एसेसिबिलिटी। एसेसिबिलिटीलाई क्लिक गर्नुहोस्। एसेसिबिलिटीलाई क्लिक गरिसकेपछि हामीले एसेसिबिलिटी मिनोलाई क्लिक गर्नुपर्ने हुन्छ। एसेसिबिलिटी मिनोलाई क्लिक गर्नुभन्दा पहिला मेरो मोबाइलको सबभन्दा तलपट्टिको भागमा तीनवटा बटमहरू देखाइरहेको छ। तपाईहरूको मोबाइलको सबभन्दा तलपट्टि पनि तीनवटा बटमहरू देखाइरहेको होला, यदि हजुरहरूले एसेसिबिलिटी मिनोलाई अन गर्नु भएको छैन भने। अब हामीले एसेसिबिलिटी मिनोलाई क्लिक गरौँ। क्लिक गरिसकेपछि एसेसिबिलिटी मिनो सर्टकट भन्ने आउँछ। मेरोमा यो अफ छ, हजुरहरूकोमा अन भएको भए ठिकै छ। यदि अन छैन भने यसलाई अन गर्नुहोस्। यसरी अन गर्न साथ यसले केही पर्मिसनहरू माग्छ। मागेको पर्मिसनहरूलाई एलाउ गरिदिनुहोस्। एलाउ गर्न साथै अघि हजुरहरूले देख्नु भएको थियो, मेरो मोबाइलको सबभन्दा तलपट्टिको भागमा तीनवटा बटन मात्रै थियो, अहिले चारवटा बटन भयो। अब हामी यो सेटिङबाट मोबाइलको अगाडिको भागतिर लागौँ। हामी मोबाइलको अगाडिको भागतिर आइसकेका छौँ। अब हामीले नयाँ आएको यो बटनलाई क्लिक गरौँ। यहाँ क्लिक गर्न साथै हामीलाई यस्तो इन्टरफेस देखायो मोबाइल स्क्रिनमा। यसमा गुगल एसिस्टेन्ट पनि छ, एसेसिबिलिटी सेटिङ पनि छ, पावर पनि छ, भोल्युम पनि छ, रिसेन्ट पनि छ, लक स्क्रिन पनि छ, टुगल्स पनि छ, नोटिफिकेसन पनि छ, स्क्रिनसट पनि छ। अब हामीले यहाँ देखाएको लोगोहरूको कामको बारेमा जानौँ। पावर, यहाँ पावर देखाइरहेछ, यो पावर बटन हो। पहिला पहिला यो एसेसिबिलिटी बटन नहुँदाखेरिमा हामीहरूले मोबाइल अफ गर्नु पर्यो भने पावर बटनमा एकछिनसम्म थिचिरहेपछि मोबाइल अफ हुन्थ्यो। तर यो एसेसिबिलिटी बटन आएपछि हामीले पावर बटनलाई, मोबाइलको पावर बटनलाई थिचिरहनु पर्दैन। यहीँबाट हामीले यो पावरलाई यसरी थिच्यौँ भने, यसरी माथिपट्टि लग्यौँ भने मोबाइल पावर अफ हुन्छ, यसरी तलपट्टि ल्यायौँ भने रिबुट हुन्छ। एसेसिबिलिटी सेटिङ गर्नको लागि हामीले यहीँबाट सेटिङ गर्न सक्छौँ। यसरी गुगल एसिस्टेन्ट खोल्नु पर्यो भने हामीले यहीँबाट खोल्न सक्छौँ।
स्क्रिन लक गर्नु पर्यो भने हामीले पावर बटनमा थिच्नु पर्थ्यो, तर अब हामीले स्क्रिन लक गर्नु पर्यो भने पावर बटनमा थिच्नु पर्दैन। यही भएको बटनलाई थिच्यौँ भने स्क्रिन लक हुन्छ। रिसेन्ट हामीले भिडियोहरू हेर्छौँ, गीतहरू सुन्छौँ, फेसबुक चलाउँछौँ, युट्युब चलाउँछौँ, ती फाइलहरू हाम्रो ब्याकग्राउन्डमा बसिरहेको हुन्छ। तिनीहरूलाई क्लियर गर्नु पर्यो अथवा हटाउनु पर्यो ब्याकग्राउन्डबाट भने यो रिसेन्ट थिचेर यसरी हटाउन सकिन्छ। भोल्युम बटन यहाँ दिएको छ। हामीले मोबाइलमा भएको भोल्युमलाई माथितिर थिच्यौँ भने, यसरी थिच्यौँ भने भोल्युम बढ्थ्यो, यसरी तलतिर झार्यौँ भने भोल्युम घट्थ्यो। तर अब हामीले भोल्युम बटनलाई छुनै पर्दैन, किनभने हामीले यहीँबाट भोल्युम बढाउनु पर्यो भने माथि, घटाउनु पर्यो भने तल गर्न सकिन्छ। स्क्रिनसट, हामीले यहीँबाट स्क्रिनसट गर्न सकिन्छ यसरी। नोटिफिकेसनहरू हेर्न पनि यहीँबाट सकिन्छ। टुगलेस पनि यहीँबाट हेर्न सकिन्छ यसरी। हामीले एउटा बटनबाट 9 थरी कामहरू यहीँबाट गर्न सकिन्छ। आजलाई यो जानकारीमूलक भिडियो हजुरहरूको लागि प्रस्तुत गरेँ। आजलाई यो भिडियोबाट बिदा चाहन्छु। अर्को भिडियोमा नयाँ नयाँ यस्तै जानकारीमूलक प्रस्तुतिहरू लिएर हजुरहरूको सामुन्ने प्रस्तुत हुने नै छु। यतिन्जेल मेरो भिडियोलाई हेरिदिनु भयो, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद।